जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। श्रीमद् भागवतजीको पहिलो श्लोक हो यो। बडो गम्भीर छ यो श्लोक। यही एउटा श्लोकलाई मात्रै यहाँहरूले आफ्नो हृदय पटलमा उतार्न सक्नुभयो भने समग्र भागवतजी हृदयमा आउनुहुन्छ। कति दयालु हुनुहुन्थ्यो हाम्रो आचार्यहरू, कति दयालु थिए हाम्रा पुर्खा। हेर्नुहोस्, श्रीमद् भागवतमा 18,000 श्लोक रहेका छन्। 18,000 श्लोक हुँदा हुँदै पनि 18,000 श्लोक लेख्ने रचना गर्ने क्षमता हुँदा हुँदै पनि भगवान वेदव्यासले मङ्गलाचरण भने आफूले रचेकाबाट गर्नु भएन। यो भागवतजी भित्रको हो तापनि भागवतजीको चाहिँ होइन। कहाँको हो त यो भन्दा हाम्रो धर्मको, भनौँ वैदिक सनातन धर्मावलम्बी हौँ हामी। हामी वैदिक सनातन धर्मका अनुयायी हौँ है। हिन्दू चाहिँ पछि गएर बनेको हो। जुन बेला हाम्रा पुर्खाहरू भाग्दै भाग्दै सिन्धु नदीका किनारमा आएर बास बसे, त्यहाँनिरबाट भाग्दै भाग्दै भनौँ कुनै त्यस्तो प्रकोप आइलाग्यो होला उनीहरूलाई, त्यतिखेर अर्कै ठाउँमा सर्नु पर्यो त्यहाँबाट पनि, त्यतिखेर उनीहरूलाई सिन्धव भनिन्थ्यो। यी को हुन् भन्दा सिन्धव। जस्तो यहाँ आएर बसेका पोखरेल परिवारलाई यी कालेबुङे हुन् भन्छन् नि कसै कसैले, त्यस्तै कालेबुङबाट यहाँ आए, त्यो हुनाले कालेबुङे भए। सिन्धु नदीको किनारमा जब बसे हाम्रा पुर्खा, त्यतिखेर उनीहरू सिन्धवका नामले चिनिए। अर्को ठाउँमा जाँदा पनि सिन्धव सिन्धव सिन्धु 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 भन्दा भन्दै बोल्न नजान्दा हिन्दू भयो। बोलीको अपभ्रंश भयो, हिन्दू भयो। हामी पनि त बहिनी भन्दा र बहिनी लेख्दाखेरि अलग अलग लेख्छौँ। लेख्दाखेरि मेरी बहिनी भनेर लेख्छौँ, तर बोलाउनु पर्यो भने ऐ बहिनी भन्छौँ। बहिनी भन्ने हाम्रो एउटा बोली चलनको भाषामा त्यस्तो हुन्छ। त्यस अर्थबाट पनि हामी हिन्दू भयौँ। तर हामी हो चाहिँ को त भन्दा हामी वैदिक सनातन हिन्दू धर्मावलम्बीहरू हौँ। वैदिक सनातन हाम्रो धर्म हो। वैदिक सनातन धर्मको सबैभन्दा उच्च स्तरीय ग्रन्थ छ, त्यो ग्रन्थको नाम हो ब्रह्मसूत्र। ब्रह्मसूत्रलाई हाम्रो सबैभन्दा माथि राखिएको ग्रन्थको रूपमा लिइन्छ। ब्रह्मसूत्रभन्दा माथि अर्को कुनै पनि हाम्रो ग्रन्थ पुगेको छैन ग्रन्थहरूको रचनामा है। फेरि सबैभन्दा ठुलो चाहिँ शास्त्र कुन चाहिँ हो हिन्दूहरूको भन्दा ब्रह्मसूत्र भनिदिनु होला र फेल हुनु होला। शास्त्र अर्कै छ फेरि। हाम्रो जुन ब्रह्मसूत्र भन्ने चाहिँ हाम्रो ग्रन्थ हो, त्यो ग्रन्थभन्दा माथि अर्को ग्रन्थ नपुगेको हुँदा र जीवो ब्रह्मैव नापर, यो जीव भनेको हामीभित्र भएको मोह मोह गर्ने र त्यो ब्रह्म जो नदेखिकन कर्म गरिरहने त्यो र योमा अन्तर छैन भन्ने कुराको पुष्टि ब्रह्मसूत्रले गरिदिएको छ। जीवो ब्रह्मैव नापर भन्ने शब्द उच्चारण गरेको छ, पुष्टि गरेको छ। त्यस हुनाले गर्दाखेरि त्यो ग्रन्थ सबैभन्दा माथिल्लो दर्जामा रह्यो। त्यही ग्रन्थभित्रबाट एउटा श्लोक टपक्क टिपेर ल्याएर भागवतजीको रचना सुरु गर्नुभयो भगवान वेदव्यासले। एउटा श्लोक त्यहाँबाट टिप्नुभयो, अर्को श्लोक आफूले रचना गर्नुभयो, अनि अर्को श्लोक फेरि त्यसमा अरू पनि ग्रन्थहरूको सम्मेलन गरेर तिनटा श्लोकले मङ्गलाचरण गरिएको छ यो ग्रन्थको। एउटा कुरा भन्छु म यहाँहरूलाई, साँच्चै समय निकाल्न सक्नुभयो र राम्ररी सुन्नुभयो भने झन्डै झन्डै पण्डित आइपुग्न ढिलो गरे भनेदेखि त एकछिन त म पनि भन्छु हौ, भन्छु म पनि भन्ने पार्ने खालको इच्छा हुन्छ हाम्रो। त्यस्तो इच्छा त्यो चाहिँ यहाँहरूले प्रष्ट बुझ्नु पर्यो, त्यसलाई अन्तर्हृदयमा राख्नु पर्यो। त्यसबाट यहाँहरूको दिनौँ त्यो भावले विकास गरिरहन्छ। अब यसै श्लोकमा एकछिन बसौँ। यो एउटा श्लोक, जन्माद्यस्य यतोन्वयादि तरतः भन्ने श्लोक यो पहिलो मंगलाचरणमा आयो। दोस्रो श्लोक छ धर्म प्रोजित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुध्यतेऽत्र कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। यो दोस्रो मंगलाचरण नै हो। यो भगवान वेदव्यासकै रचना हो। यस रचनाभित्र पनि अगाध ज्ञान भण्डार भरिएको छ। साँच्चै भन्नुपर्दा आजको दिन मलाई कम्ती हुन्छ यो दुईटा मात्रै श्लोकको अर्थ लगाइरहन, तर स्थिति त्यस्तै छ। सरले त्यहाँ बसेर हेरिराख्नु भएको छ, यत्रो भागवत सुना भनेको त एउटै श्लोकमा दिन कटाएर तँलाई भन्नुभयो भोलि भने के गर्ने? किनकि हामीले अब 4 महिना लगाएर गर्ने पद्धति कुनै चल्यो, चतुर्मासा पद्धति चल्यो भने दिनभरि एउटा श्लोकमा बसेर अर्थ लगाउन सकिन्छ। त्यति धेरै अर्थ अनुसन्धान गरेका छन् हाम्रा आचार्यहरूले, जो हामीसँग छ, जे जति छ त्यो। अब तेस्रो नम्बरको श्लोक आउँछ, मंगलाचरणकै हो यो पनि। निगम कल्पतरोर्गलितं फलं सुखमुखादमितद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। अहो हे रसिका, हे भुवि भावुका सज्जना, सम्बोधन कति मिठो छ हेर्नुहोस् न। तपाईँ हाम्रो नाम गोत्र थर केही छैन यसमा, बिर्सिदिनुहोस् यो। कोही पनि छैनौँ हामी, कुनै जात कुनै थर कुनै पनि छैनौँ, हाम्रो अर्को कुनै परिवेशै छैन, यहाँ मात्रै एउटै छ रसको आस्वादन गर्नका लागि भुवि भनेका पृथ्वीका, भावुका भनेका भावना बोकेका व्यक्तित्वहरू हो, हे रसिकहरू हो। रसिक भनेको कसलाई भनिन्छ? जो व्यक्ति सधैँ भगवानकै गुणानुवादमा मात्रै तल्लीन बस्छ त्यो रसिक कहलाउँछ। भावुक भनेर कसलाई भनिन्छ भन्दा अलिकति कसैको कुरो सुन्ने बित्तिकै बरबर आँसु आउन थालिहाल्छ, छाती ढक्क फुलेर आउँछ, जिउ लल्याक लुलुक भएर आउँछ, त्यसलाई भावुक भनिन्छ। भावुकका पनि धेरै भाव छन् नि त। भूमि भावुका सज्जना, हे रसिका, तपाईँहरूको नामाकरण गरिदिनु भयो। तपाईँहरू यहाँ आउनुहुने, हामी श्रोता भन्छौँ, श्रोता पनि नभन तिमीहरू भन्नुहुन्छ। यो संसारका सबैभन्दा ज्यादा भक्ति भएका, सबैभन्दा भावुक, सबैभन्दा रसिक यिनै व्यक्ति हुन् जो तिम्रा अगाडि छन्। यिनीहरू आज आफ्ना घरका अनगन्ती सुख अनि सुविधाहरूलाई, आनन्दको त्यो क्षणलाई, आनन्दको त्यो वर्षालाई, आनन्द प्राप्तिको त्यो अवस्थालाई यिनीहरूले तिलाञ्जली दिएर तिन भगवानका शरणमा आएका छन्, परमात्माको शरण ग्रहण गरेका छन् यिनीहरूले। त्यसो हुनाले यो संसारका सबैभन्दा ठुला भावुक यिनीहरू नै हुन्, यो संसारका सबैभन्दा ठुला रसिक यिनीहरू नै हुन् भनेर सम्बोधन भएको छ। अब म एउटा कुरा भनौँ तपाईँहरूलाई अझै बुझ्ने गरेर। हाम्रो शास्त्रमा तीनटा कुरालाई विशेष महत्त्व दिएको हुन्छ है। ध्यान अनि गान अनि पान, यी तीनटै कुरा अनिवार्य छन्। सबैभन्दा पहिले ध्यानलाई महत्त्व दिनुभयो हाम्रा ऋषिहरूले। र ध्यानका बारेमा भन्नुपर्दा म पनि यहाँहरूसँग निवेदन यो गर्न चाहन्छु कि अलिकति भए पनि समय निकाल्नुहोला 24 घण्टाभित्रमा। जुन समय तपाईँलाई उपयुक्त लाग्छ त्यो समयमा बसेर भगवानको ध्यान गर्ने गर्नुहोला। ध्यानभन्दा अर्को कुनै पनि ठुलो साधन छैन यो संसारमा। ध्यानभन्दा ठुलो अर्को केही छैन। ध्यानले अघि मैले सुरुमै भने नि, मन अनि आत्मा यसलाई शुद्ध गरिदिन्छ। ठुला ठुला फ्याक्ट्रीमा गएर सोधे भने नि मैले अघि यही कुरा भन्नका लागि हो। शरीरलाई त हामीले त्यो मुल्तानी माटो लगाएर घिट्यौँ भने पनि यो त शुद्ध हुन्छ। भेटेन भने अलिकति शुद्ध ठाउँको रातो माटो नै हातमा लगाएर गर्दाखेरि पनि शुद्ध हुन्छ। कपालमा रिट्ठाका दानाले पनि सफा गरे हाम्रा हजुरआमाहरूले। दाँत सफा गर्नका लागि कोइलो घोटेर पनि दाँत मोल्दैछौँ कतिजना अझै पनि। तर मन शुद्धको जुन कुरो आउँछ त्यो मन शुद्धिको कुरो आउँदाखेरि त्यतिखेर नभनिकन हुँदैन। ध्यान बिना मन शुद्ध हुँदैन। मनलाई शुद्ध गर्छ ध्यानले।
शरीरलाई शुद्ध गर्छ स्नानले, हामीसँग भएका धन दौलतलाई शुद्ध गर्छ दानले। यी तीनटा कुरा फेरि पनि जोडिएका छन् यहाँ। अब आउनुहोस् तपाईँ, सत्य भन्ने वस्तुभन्दा ठुलो अर्को साधना केही छैन र त्यसलाई ध्यान बिना हुँदैन भन्ने कुरा पुष्टि दिनुभयो।